ए बल्ल बुझेँ, सुन्नुभयो है, यता
मेरोमा छ अहिले कस्तो छ भने बिटो जस्तो छ नि, पुरा
सुन्नु त यहाँ
सुन्नु है, यो बच्चा कक्षामा
सेम त्यस्तै। यता धला यतापट्टि टम्मै हुन्छ।
सुन्नु एकछिन,
सुन्नु है, रानीको गुणस्तर हामीले कसरी थाहा पाउने त नि भनेर पनि हामीले यसरी जान्न सकिन्छ।
थाहा पाउने के के हुनपर्छ त्यहाँ भनेर है।
अब जस्तै माथि हो यो माथि यो यति यो सिजनको बेलामा त हो यो तारभन्दा माथि जहिले पनि मौरीले मह जम्मा गरेका हुन्छन्। यहाँभन्दा तल
माथि भनेको यो
यो यसमा मह हुन्छ म्याडम, यसमा मह हुन्छ पुरै सिजनको बेलामा।
तारबाट माथि
यहाँ तल हो, यहाँ राम्रो रानीले यहाँबाट सुरुवात गरेर यसरी बनाउँदै बनाउँदै यहाँ पहिला पारेको अब लार्भा अन्डाबाट लार्भा, लार्भाबाट प्युपा आउँदा हुर्किँदै जान्छ। यसरी बनाउँदै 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 गएर ठ्याक्क सी आकारको फुल पारेको हुन्छ। त्यो रानी एकदम राम्रो छ, बुढी भएन सक्रिय छ भने अब त्यसलाई अब त्यहाँ चलन छैन केही छैन भने त त्यसले त त्यसै उ गर्न नि सक्छ। बुढी छ कि यो रानी कस्तो क्वालिटीको छ, बुढी भइसक्यो भएन भनेर हामीले यो गोला निरीक्षण गर्दाखेरि देख्ने चिन्ने तरिका भनेको उसले ठ्याक्क सी आकारकोमा पार्छ है, ठ्याक्क यस्तो गरेर सी आकारको त्यो प्युपा त्यो लार्भा अन्डा चाहिँ सी आकारको हुन्छ भनेदेखि रानी अब बुढो भएछ भनेदेखि उसले पनि त्यो रानी छ, रानी एकदम राम्रो देखिन्छ देख्दाखेरि, तर एउटै प्वालमा दुईवटा फुल पनि पारिदिन्छ है।
बुझ्नु पऱ्यो यस्तो किसिमको चाहिँ नयाँ छ। त्यो बिचरा मौरी नभएर फट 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 भयो।
यता पनि बिच बिच ठाउँ खाली छ तर फुल पार्दैन, ठाउँ ठाउँमा कोही ठाउँ दुईवटा कोही ठाउँ एउटा पारेर त्यसरी बतुराएर हिँड्छ।
खुट्टा नपऱ्यो, भोलि त फर्काइदियो त सेस्काले।
हाम्रो गाउँमा बतुराइयो कति बतुराइ भनिन्छ नि, त्यो पाएको भयो भने त्यसरी पनि छुट्याउन सकिन्छ। त्यस्तो अवस्थामा आफैले उनीहरूले के अरे
यहाँ मर्ने होला।
आफै तनावले।
मौरीले जुन हामीले क्या
बिचराहरू ऊ भयो कि मरिहाल्छ, भएको भयो होला। थुन्याइ भयो, धेरै भयो कि।
उस नि मोरो एउटा।
त्यसलाई कुमेर लगाएर म मात्रै त्यो जान्न नि, त्यो ज्यामी मात्रै जान्न क्या।
मौरीले सेल बनाउँछ नि, हो कुन कस्तो भन्नु लागेको के अरे
त्यो कुमेर लगाएर खोलिदिएको भए यो डरी बसिरहेको थियो यसो हुन्थ्यो।
रानी बुढो भएपछि उसले चाहिँ अब अर्कोलाई ऊ दिनपर्छ भनेर वंशवृद्धि, कस्तो बोल्दा बोल्दै रोकिने के वंशवृद्धिको कुन के
रोकिन पाइन्छ,
बोल्दै जाँदा वंशवृद्धि भन्न आउँदैन आएको के ऐभरि भनिराखेको नि, हेर्नु न कस्तो
रोकिन पाइएने। यो खाने पानी हो।
हो पाइयो।
रोकिएको। वंशवृद्धिको सेल बनाउँछ, त्यो बेलाको सेल भनेको एकदम राम्रो क्वालिटीको हुन्छ। सकभर हामीले सदुपयोग गर्न सक्यौँ भने त्यहाँ एकदम अन्डाहरू धेरै पानी साइज पनि उसले अब बनाउन पराउनेदेखि त सुरुवातैदेखि एकदम रोयल जेली धेरै खाएको हुन्छ नि, जति रोयल जेली साई खुराक खायो उति त्यो सक्रिय हुने भयो। त्यसरी हामीले त्यो रानी बुढी भएको बेलामा उसले क्विन सेल 2देखि 5वटासम्म 3वटासम्म पनि बनाउँछ। हामीले गोला व्यवस्थापन गर्दाखेरि त्यसरी अब त्यहाँ बनायो भने अब यहाँ रानी बुढो भएछ, अब यहाँ आफ्नो ठाउँ छ, गोला विभाजन गर्ने अरू ठाउँमा राखिदिन छ भने रानी हामीले उ गर्न ट्रान्सफर गर्न सकियो। यदि छैन एक गोलाबाट दुईवटा बनाउने हो भनेदेखि अब यही घार हेर्दाखेरि त्यसरी क्विन सेल बनायो भने ओहो वंशवृद्धि हुने भयो भनेर यसैलाई 6 फ्रेम छ भने नि सिजनको बेला ती 3 फ्रेम गराए पनि मौरी बस्छ। दसैँ फ्रेम बनाउनु पर्छ भन्ने नि छैन कि आफूले जान्न पर्यो तिनीहरूलाई के आवश्यकता छ त्यो हामीले ऊ दिन सक्यो, बस्ने वातावरण बनाइदियो भने न उसले गर्ने हो। त्यही भएर अब रानी बुढी भएपछि त्यसरी वंशवृद्धिको रानी कोष बनाउँछ, अनि बुढी भएको त्यसरी थाहा हुन्छ। अरू केही कुरो छ नबुझेको भने भन्नु। रानी है, रानी चिन्ह ढुङ्गा राखेर ढक्कन लगाइदिन सकियो। यदि अब चाँडै झिक्दिने हो भने त यो ढक्कन नराखिकन त्यो ढक्कन मात्रै राखेर बिहान निस्किँदाखेरि त यो हेर्नु है, अहिले बल्ल हेर्नु त म अघि मौरी नै नभए जस्तो थियो है,
अतरियो।
तल थुप्रै मरेछ त, सबै मरेछ,
जम्मै तल तल है। यति त सामान्य हामीले बोकेर ल्याएको त गाडीमा कस्तो।
थुप्रै मरेछ अझै
कति भ्याक्का लियो फेरि
एउटा फ्रेम उठाएर हेर्न मिल्यो।
अब उठाउँछु म्याडम, बल्ल शान्ति भयो म्याडम। हो कहिल्यै पनि
उता खोलिदिनुपर्छ, उता खोल्नुपर्छ टुङ्गे
थुप्रै मरेछ।
त्यति त मर्छ नि, यहाँदेखि त ल्याएको त होइन भन्नुहुन्छ।
लगाएर। के खोलेको बोकेर
ल छोड्नु
यो त दुःख पाएको नि यतिखेर ताता बन्द गरेको तेलले।
ल नै यो ढक्कन खोल्दाखेरि हामीले पहिला रानी पो आएको कि भनेर यसरी हेर्ने है। रानी आएको भने त हाम्रो त मुख्य भनेको त ज्यामी मौरी मऱ्यो भने त्यहाँ जन्मिहाल्छ, रानी हो नि हाम्रो त है सबभन्दा मुख्य त। त्यही भएर यसरी गर्ने। अनि झ्याप्प हामीले नदेख्यो नि यहाँ झ्याममा धेरै मौरी भएको त पोका पोका परेको हुन्छ, हुन नि नदेख्न नि सकिन्छ। हामीले यसरी यो ढक्कन राख्ने।
यो बाहिरी बोर्ड है।
अनि त्यहाँ रानी छ भने के गर्ने नि म्याडम?
उहाँ झार्ने
यहीँ झार्ने?
उहीँ अलग्ग राखिदिने, अनि एकै ठाउँमा बस्दैन के अरे त्यो रानी, फेरि यहीँ पस्छ अर्का ठाउँ गर्छ अनि बल्ल गर्ने।
अब त्यसो यसो चाँड बारिदिएपछि जाने भयो होला।
अनि यतातिर त कहिले नि नखोज्ने है, यता मौरी धेरै हुन्छ, यता छैन, जहाँ जता मौरी थोरै छन् त्यतै खोज्दै जाने।
तपाईँलाई देखिन्छ?
आइसकेको
यी डमी है। रानी यसमा छैन होला भने तपाईँलाई रानी देखाउँछु म।
यता छैन
रानीको छैन हेर्नु है, रानीको छैन। यी ल हेर्नु, खानेकुरा ल हेर्नु, यी छेउछेउमा यी मह पोलनहरू राखेका छन् है। यी ल देख्नुभयो है। यी यो चाहिँ नि यो भालेको हजुरलाई देखाउन नि हुन्छ नि, यो बिच बिचको यो भालेको हो।
भालेको छ।
यी यो पनि भालेको हो, यो नि भालेको हो, यो भालेको यो है।
भालेको
यो अलिकति उठेको, यो अलिकति उठेको जस्तो भालेको ठुलो हुन्छ। रानीको के अरे ज्यामी कोषको चाहिँ नि अलि भित्र दबेको हुन्छ है।
दबेको हुन्छ।
त्यहाँ रानी छैन होला।
देखिएको
यहाँ रानी छैन।
कहाँ छ नि त्यहाँभित्र?
भित्र कहाँ बस्छ?
यहाँ छेउको फेरि उहाँदेखि ल्याउँदा फसेछ कि त्यहीँ गएर लुकियो भने नि देखिन्न।
त्यसलाई निकालेर चाकम म्याडम सबैले।
चित्रेको रामजाको।
यहाँ
यी ल हेर्नु है,
यहाँ नि डाङ्ग्रे धेरै हिजो भालेको धेरै, यहाँ नि भालेको धेरै।
यो भालेको हो, यो भालेको, यो ज्यामी कोष हो। यी ल हेर्नु, यी भालेकोसको ठुलो हुन्छ,
यो होला नि भाले, यो हो, यो हो भाले हो।
होइन,
यी ज्यामी कोषको अलि सानो भित्र हुन्छ। यदि हाम्रो माइट लाग्यो है, माइट जुन सुलसुले भन्यौँ नि, सुलसुले लाग्यो भने हो यो ज्यामी कोष चाहिँ नि अलिकति भित्र धसिएर यो हो यो पल पलमा जुन रान त्यो मौरी जन्मिने हो नि, जन्मिने अवस्था त्यहाँ धेरै दिन काट्यो भने अनि मौरीहरूले खोलिदिन्छन्, खोलेर यहाँ भित्रभित्र यो दबिएको हुन्छ, तर त्यो मरिराखेको हुन्छ क्या बच्चा। त्यो प्युपा अवस्थामा निस्किएन भने मरेको हुन्छ। त्यस्तो अवस्थामा कुनै गन्ध आएन, गन्ध नि आएन, बच्चा मरेछ भने त्यो सुलसुले लागेको छ भन्ने देखिन्छ है। यसरी खोल्दा गन्ध आयो, अमिलो अमिलो छुट्टै प्रकारको आयो भने के अरे
देखिएन,
ब्याक्टेरिया लाग्यो, जीवाणु लाग्यो होइन भन्ने बुझिन्छ है। यहाँ रानी रहन्छ है।
पछि जान्छु।
अन्डा
तपाईँ अग्लो हुनुहुन्छ, हाइटवाला मान्छे पछाडि जानुहुन्छ।
अन्डा छ त्यहाँ। यी हेर्नु, ती सी आकारको छ, हिजो उ गरेको। यी अन्डा यी भर्खरै ती यी सुतेको छ, यी यहाँ यी भर्खरै त्यासी परेको छ। रानी छ, यो छ म्याडम, छ। किन रानी नभएको ल्याउँथ्यो र यसमा छैन म्याडम। रानी त छ नि म्याडम, हिजोदेखि बन्द गरेको। रानी नहुँदा त भने यहाँ कुन्छले यति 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 उठाइहाल्छ 24 घन्टामा। यी धन्यवाद छैन। मलाई शङ्का लाएर ल हेर्नु है, ल हेर्नु, यी ठुलो ल हेर्नु, यो कुमारी रानी होइन, यो ऊ हो है, पाएको रानी भनौँ न, म्याटिङ गरेर त्यो फुल पार्दै गरेको रानी है, यो भर्खर निक्लेको रानी होइन। ल हेर्नु,
रानी त देख्यो, राजकुमारी हेर्नु त।
कता छ म्याडम हात?
अलिकति अरू मौरीभन्दा अलिकति लामो।
देख्नु हो त रानी।
अब यता पनि
आउनु न, यतै यतै आउनु न। यहाँ एकदम डिस्टर्ब भएको छ यो गोलाले। म त यत्तिकै देखाउन नि केही सक्दिनँ कि भनेको थिएँ म अघि। ल आउनु, यत्तिकै देखाउन पनि सक्ने होइन अनि मेरो टाउको दुखेको जुन भने रानी देखाउनु सक्ने होइन। यी पखेटा ल हेर्नु।
त्यसको पखेटा पनि देखेँ नि, फुस्रो फुस्रो टाउको, कलर फुस्रो फुस्रो छ उति।
छोपिएको छ त।
फेरि यो
यसरी सर्लको छोपिएको छ पछि।
भयो नि, अब चिन्नु भयो नि, आउनु भयो, हेर्नु हो। उहाँले हेर्नै खोज्नु आउनु, के यता टोक्दैन यो। ल मैले टोपी लगाए हजुरहरू डराउनु होला भने मैले लाइनँ। अब म्याडम अरू नखोलौँ है, डिस्टर्ब भयो है।
ल ल
सबै यतै आउँछ।
भयो भयो।
यी पाँच फेरि छन् म्याडम यहाँ।
हजुर,
पाँच फेरम
यसो गरौँ न म्याडम।
राजकुमारी नि हुन्छ म्याडम।
राम्रो हेर्दा भरिभरि छन्।
म्याडम यो खसेकोलाई निकालौँ म्याडम।
यहीँ टाल्छन् टाल्छन्
हाल्छ नि।
ठिक हो भए
टाल्छन्, डिस्टर्ब नगरौँ।
सबैले पाउनु पऱ्यो।
पख्न, यो मौरी म फालिदिन्छु बरु, भोलि नै यो कुन गेट खोल्न हुन्न के।
भोलि नफल्ने होइन।
म्याडम तपाईँले यो भोलि यो कुन गेट जब यहाँ प्रशस्त कुट ल्याएर बोकेर ओर्र दोहोर्दैन त्यहाँसम्म नखोल्नु है। कुट बोक्न थाल्छ नि, यहाँ खुट्टै देखिन्छ के बाहिरै त, अनि बल्ल खोल्नु है।
राख्यो यो कहाँ राख्नु?
अब यो नखोल्नु, यो मैले अलिअलि मरेका नि फालिदिएँ, यसलाई यो कुन गेट नखोल्नु।
यो त्यही माथि आउँछ कि दुईटा दुईटा खाना आउँछ।
घार पनि अब भर्खर राखेको त्यति फोहोर छैन, सफा गर्न अहिले भर्खरै पर्दैन।
पहिला त्यो होइन, तल
15 दिनसम्म तपाईँले सफा नगरे नि हुन्छ। 15 दिन यो यहाँ सेप भइसक्छ, सिजन पनि सुरु हुन्छ, अनि गर्दा हुन्छ है।
यो मौरी मखाने यो माथि यो माथि यो आउँछ, यो माथि ढर्मी आउँछ।
अब त हामी सचेत भइयो नि त, कस्तो हुँदो रहेछ एउटा स्वस्थ घर होइन, कति फ्रेम हुन पर्ने रहेछ, मौरी कति हुन पर्ने रहेछ।
यो के हुन्छ भने त्यहाँबाट निस्केर यो माथि यो आउँछ कि बच्चा पार्ने उहाँ म मात्रै हुन्छ यसमा है।
यहाँ यिनीहरू हालिदिउँ म्याडम।
यो अहिले ल्याउनु यो चाहिँ नि म्याडम सुन्नु है,
मह यसमा होइन बुवा, यसमा होइन मह हुने।
त्यहाँ भऱ्यो
यो तल यो जम्मै भरिसक्छ नि यहाँ तल, यो फेरि तल भरिसकेपछि यसलाई यसरी राखिदिनु,
त्यही त तल्लो फेरममा, तल्लोमा हो, तल्लो फेरममा
घार बाँधेको
अनि यो सार्नु, अनि यो भर्छ, अनि यो राख्नु, अनि यो डम्मी सार्नु है।
अनि त्यसले पछि डमी सार्नु।
है बुझ्नुभयो नि?
हजुर हजुर
हजुर, हजुरहरूले नि बुझ्नुभयो नि? ल यही नै हो। ल अब
डमी नै छेउतिर राख्नु पर्यो।
डमी छेउतिर राख्नु।
डम्मी जति तति यता फेरि यता अगाडि बढ्दै जान्छन्, यहाँ गोला बढ्दै जान्छन्, यो सर्दै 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 यता आउँछ।
उता फेरम बढ्दै जान्छ नि, डमी पछि सर्दै जान्छ।
यो डबल
डमी सर्दै छेउ जान्छ,
सबैले बुझ्नु है यो कुरा।
डबल यो डबल तार भएको चाहिँ तल्लोमा,
डमी सर्दै छेउमा जान्छ।
तल्लोमा सिङ्गल चाहिँ माथि, यो मह पक्षमा
यो सिङ्गल भएको माथिमा है।
मिल्दैन क्या तल्लो उसमा त, यो त राख्नै
सानो र ठुलो छ नि,
तलमा मिल्दै मिल्दैन यहाँ,
मिल्दैन नि, मिल्दैन।
राख्न त मिल्छ तर
मिल्दैन।
अलि गहिरो भएछ नि त त्यो।
त्यो गएर छ नि, त्यो त कमिँदैन नि।
त्यो त मैले
मौरी घेरे छ नि माथि आएको
चाख्ने दिँदाखेरि ल्याउनु, चास्ने
1100 ल्याएर किनेर ल्याएको हुन्थ्यो टाढा
चाख्ने ल्यायो अब
अहिले दिन हुन्न है,
खेलाएकोमा अहिले आले घरै
अहिले होइन नि।
अहिले दिन हुन्न है, यहाँ लुट लडाइँ हुन्छ।
गयो घरै गयो मौरीले गयो। मैले किनेरै ल्याएको हजुर, 4000 ल्याएको
ल्याउनु एउटा डब्बा ल्याउनु अथवा भाँडो ल्याउनु, अनि त्यसैमा
डब्बा ल्याउनु, डब्बा।
हजुर आफ्नै पैसाले कतै पारेको होइन, ल्याएर खेलाएको हुँ।
काठाका टुक्रा अथवा केही पात राखेर अनि यहीँ राखिदिँदा नि खान्छ नि मौरीले।
याद त छ, तर मौरी अब 11 उडेर गयो।